पुष्पकमल दाहाल प्रचण्डलाई पनि अनुरोध गर्न चाहन्छु, तपाईँ हक्की स्वभावकै मान्छे हुनुहुन्छ। धेरै मसँग कुरा गर्दा चाहिँ मनमा पाप राख्नुहुन्न, ओलीजीसँग गर्दा के गर्नुहुन्छ मलाई थाहा छैन, म त्यतातिर पनि प्रवेश गर्दिनँ।
सबै बर्बाद हुन्छ भनेर त्यसलाई नआउने बनाउनु भएछ। उहाँलाई पनि म त्यसकारण तपाईँहरूले ताली लगाइदिए हुन्छ रामहरिजीको निम्ति।
नबुझेको मान्छे हुनुहुन्न कमरेड पुष्पकमल दाहाल। 3 पटक प्रधानमन्त्री हुनुभयो, सशस्त्र द्वन्द्वबाट नेपाललाई शान्ति प्रक्रियामा अगाडि बढाउनु भयो।
हुन त म 3 पटक प्रधानमन्त्रीको हैसियतमा देशको नेतृत्व गरी पनि सकेको छु, तर फेरि पनि मैले व्यवसायीहरूको निजी क्षेत्रको समस्या के हो, राज्यले निजी क्षेत्रलाई हेर्ने भाष्य नेरेटिभ के बनाएको छ भन्ने कुरा मैले नजिकबाट बुझेँ। म अहिले धेरै भन्नु त छैन, मैले कोसिस गरेको त्यो विभेदलाई के गरी घटाउने, के गरी हटाउने भन्नेतिर नै हो।
काङ्ग्रेसले एमालेलाई, एमाले माओवादीलाई, माओवादीले काङ्ग्रेसलाई, काङ्ग्रेसले अरूलाई गाली कसले सुन्छ जनताले? यो देखाउने पद्धति हामीले अन्त्य गर्नुपर्छ र लगानीको वातावरण सिर्जना गर्नुपर्छ भनेर अनुरोध गर्न चाहन्छु।
सायद तपाईँहरूलाई त मन्त्रालयमा जाँदा कर्मचारी, ठुल्ठुला कर्मचारी हाकिमहरूले यहाँ पनि व्यक्त गर्नुभयो, बडो नराम्रोसँग तपाईँहरूलाई अपमानित हुने गरी, तपाईँहरूलाई हिंताबोध हुने हदसम्म गाली पनि गरे भनेर पनि भन्नुभयो। मैले प्रधानमन्त्रीको रूपमा गाली त सुन्न परेन, तर असहयोग चाहिँ भयानक मैले पनि महसुस गरेको छु।
अहिले गठबन्धन जहाँसुकै होस्, जोसुकैसँग होस्, यो गठबन्धनसँग म प्रतिबद्ध हुँला। अहिले केपी ओली र नेपाली काङ्ग्रेस, एमाले र काङ्ग्रेस बिचको गठबन्धन छ, तर गठबन्धन नेताहरू मन्त्री र प्रधानमन्त्री मात्र होइन, जनताका समस्या समाधान गर्नु हुनुपर्छ भन्ने मेरो धारणा छ र त्यो बाटोमा हामी जान पनि अनुरोध गर्न चाहन्छु।
को उद्घाटन सत्रका अध्यक्ष तथा व्यवसायी महासंघका पनि अध्यक्ष कुमार कार्कीज्यू, यो कार्यक्रममा विशिष्ट अतिथिका रूपमा उपस्थित प्रतिनिधि सभाका मान्य सदस्य तथा प्रतिनिधि सभाकै राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरी खतिवडाजी, मान्य सदस्य र विशिष्ट अतिथि माधव सापकोटाज्यू र अब सबै विशिष्ट र अतिथि महानुभावहरू, विभिन्न सङ्घ संस्थाको प्रतिनिधित्व गर्ने सबै साथीहरू र यो साधारण सभा र अधिवेशनमा सहभागी सम्पूर्ण प्रतिनिधि, पर्यवेक्षक साथीहरू, पत्रकार मित्रहरू, मलाई एउटा डर लागेको थियो, नाम भन्दाखेरि बिग्रिन्छ कि भन्ने डर, किनभने आज धेरै पटक नाम र थर मिलेको थिएन। मैले अहिले तपाईँहरूको यो अधिवेशन र साधारण सभाको सफलताको शुभकामना व्यक्त गर्दै गर्दा मलाई के महसुस भएको छ भने व्यवसायको क्षेत्रमा या निजी क्षेत्रको एउटा ठुलो पङ्क्ति जसमा अहिले तपाईँहरू सायद 26 कि 21 संस्थाहरू आबद्ध हुनुहुन्छ यो महासङ्घमा, मैले के महसुस गरेको छु भने मैले व्यवसायको क्षेत्रमा दुःख पाएका, विभिन्न खालका पीडा भोगेका साथीहरू भेटे जस्तो लागेको छ। म तपाईँहरूलाई सच्चा साथी भेटेँ मैले व्यवसायको क्षेत्रमा, मेरो अभियानमा, सुशासनको अभियानमा, सामाजिक विभेदको अन्त्यको अभियानमा र आर्थिक विकास र समृद्धिको राष्ट्रिय भावना सहितको आर्थिक विकासको निम्ति एउटा ठुलो शक्ति, एउटा रिजर्भ फोर्स नेपाल राष्ट्रिय व्यवसायी महासङ्घको रूपमा भेटेको मैले महसुस गरेको छु। यस अर्थमा तपाईँहरू सबैलाई म धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले खास गरी मध्यम वर्ग, साना तथा मझौला उद्योग व्यवसायीहरूको प्रतिनिधित्व गर्नुहुन्छ। मलाई निमन्त्रणा दिन जाँदा नै सोधेको थिएँ, तपाईँहरूले प्रतिनिधित्व गर्ने के हो, एफएनसिसिआई, सिएनआई, च्याम्बरले प्रतिनिधित्व गर्नेको बिचमा के अन्तर हो?
उहाँहरू पनि सहभागी हुनुहुन्छ कि हुनुहुँदैन यो कार्यक्रममा भनेर पनि सोधेको थिएँ। मलाई खुसी लाग्यो यहाँ च्याम्बरको पनि, सिएनआईको पनि, एफएनसिसिआईको पनि प्रतिनिधित्व त हुनुहुँदो रहेछ। तर तपाईहरूले जुन क्षेत्रको प्रतिनिधित्व गर्नुहुन्छ त्यो साना र मझौला उद्योग व्यवसायीहरूकै प्रतिनिधित्व गर्नुहुँदो रहेछ, जसको सङ्ख्या सबभन्दा धेरै छ र जो सबभन्दा बढी राज्यबाट विभेदमा परेको छ, जसलाई सबभन्दा बढी शोषण गरिएको छ। राज्यबाट सहजीकरण गर्नुको सट्टा मलाई हुन त म 3 पटक प्रधानमन्त्रीको हैसियतमा देशको नेतृत्व गरी पनि सकेको छु, तर फेरि पनि मैले व्यवसायीहरूको निजी क्षेत्रको समस्या के हो, राज्यले निजी क्षेत्रलाई हेर्ने भाष्य नेरेटिभ के बनाएको छ भन्ने कुरा मैले नजिकबाट बुझेँ। म अहिले धेरै भन्नु त छैन, मैले कोसिस गरेको त्यो विभेदलाई के गरी घटाउने, के गरी हटाउने भन्नेतिर नै हो। तपाईहरूले सायद महसुस गर्नुभयो होला, मैले धेरै बैठकहरू निजी क्षेत्र र सार्वजनिक क्षेत्रको सहकार्यको निम्ति सिंहदरबारमा धेरै बैठकहरूको आयोजना गरेँ मैले, र त्यो बैठक मार्फत चाहिँ निजी क्षेत्र र सार्वजनिक क्षेत्रको सहकार्य, राज्य र निजी क्षेत्रको सहकार्यलाई परिणाममुखी प्रभावकारी कसरी बनाउने भन्नेतिर नै मेरो ध्यान केन्द्रित थियो। व्यवसायीहरूलाई हामीले जति बेला मैले पछिल्लो पटक देशको जिम्मेवारी लिँदै थिएँ, नेपालको अर्थतन्त्र साँच्चै कहाली लाग्दो ठाउँमा थियो, अहिलेको जस्तो स्थिति पनि थिएन। त्यो भयावह स्थितिबाट क्रमशः यसलाई लयमा ल्याउने चुनौती हाम्रो अगाडि थियो। धेरै गर्न सकिने स्थिति त थिएन। तपाईहरूले भन्नुभयो नि, सायद तपाईहरूलाई त मन्त्रालयमा जाँदा कर्मचारी, ठुल्ठुला कर्मचारी हाकिमहरूले यहाँ पनि व्यक्त गर्नुभयो, बडो नराम्रोसँग तपाईहरूलाई अपमानित हुने गरी, तपाईहरूलाई हिंताबोध हुने हदसम्म गाली पनि गरे भनेर पनि भन्नुभयो। मैले प्रधानमन्त्रीको रूपमा गाली त सुन्न परेन, तर असहयोग चाहिँ भयानक मैले पनि महसुस गरेको छु। त्यसकारण तपाईँ हामी एउटै कित्तामा छौँ। तपाईँहरू के ठान्नु पर्दैन भने प्रधानमन्त्री भइसकेको मान्छे अर्कै कित्तामा होला, हामी अर्कै कित्तामा नठान्नु होला। म र तपाईँहरू एउटै कित्तामा छौँ। मैले रातारात अरबपति करोडपति बन्ने, त्यो पनि सेटिङबाट बन्ने मैले भन्ने गरेको छु। अलि धेरै ठुला ठुला पुँजीपति अनि ठुला कर्मचारी अनि बिचौलियाहरूको बिचमा सेटिङ हुने र सेटिङबाट नियुक्ति गर्नुपर्ने, नियुक्ति नगरे दबाब दिने जो प्रक्रिया मैले झेलेको छु 18 महिनामा, र त्यही सेटिङ भत्काउन खोजे बापत मैले साना व्यवसायी या राष्ट्रिय पुँजीपति भन्ने गर्छु। मैले साना व्यवसायी उद्योगपति र राष्ट्रिय पुँजीपतिसम्म जसले सम्पत्ति व्यवसायबाट कमाएपछि त्यो सम्पत्ति देशभित्रै खर्च गर्छन्, विदेशमा लगेर ठुल्ठुला होटल बनाउने, उता रोजगारी सृष्टि गर्ने होइन, देशभित्रै रोजगारी सृष्टि गर्छन्, तिनलाई मैले राष्ट्रिय पुँजीपति भन्ने गरेको छु। तिनले नै रोजगारी पनि सृष्टि गर्न सक्छन्, आर्थिक विकासलाई पनि गति दिन सक्छन् भन्ने मेरो बुझाइ हो। त्यही अनुसार अगाडि बढ्दै जाँदा पक्कै पनि केही त भयो, केही सुशासनको पक्षमा गम्भीर प्रयत्न गर्दा भ्रष्टाचारका विरुद्ध, भूमाफियाका विरुद्ध केही न केही परिणाम आयो, आउँदो रहेछ। सामाजिक न्यायको पक्षमा केही न केही परिणाम आयो, आउँदै जाँदै पनि थियो, आउँदै थियो। राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा तपाईहरूले देख्नुभयो, मैले लगानी सम्मेलन मार्फत देशभित्र लगानी भित्र्याउने वातावरणको निम्ति पनि गम्भीर पहल गरेकै हो। तर त्यसो गर्दा गर्दै परिस्थिति अनुकूल बनेको छैन। अहिले तपाईहरूले चर्को स्वरमा जे कुरा भन्न खोज्नुभयो मैले त्यही भाषा त अहिले प्रयोग गर्दिनँ, मैले गर्न पनि हुँदैन, तर पीडा, मर्का र मर्म चाहिँ तपाईहरूको र मेरो एउटै छ। यो कुरा चाहिँ म भन्न चाहन्छु तपाईहरूको अगाडि। त्यसकारण अब स्थिति अलिकति गम्भीर र जटिल छ भन्ने कुरा हो। देशमा राजनीतिक तहमा सबभन्दा पहिला स्वच्छता कायम भएन, राजनीतिमा राम्रो नियत र निष्ठाका साथ काम गर्ने संस्कार बसेन भने सबैतिर त्यसको नकारात्मक असर पर्छ। किनभने राजनीति नीतिहरूको राजा हो भनिन्छ। त्यसकारण राजनीति सफा भएन, राजनीति सही नियत अनुसार अगाडि बढेन भने त्यसको नकारात्मक प्रभाव चौतर्फी पर्छ नै। हामी त्यसको सफाई गर्नै पर्छ। त्यो सफाई गर्नको लागि मैले राजनीतिक नेतृत्व तहमा संवाद पनि लगातार नगरेको होइन, के सत्ता पक्ष के प्रतिपक्ष। तपाईहरूले रेकर्ड हेर्नुभयो भने सिंहदरबारमा म 18 महिना बस्दा यति धेरै सत्ता पक्ष र प्रतिपक्षका बैठक भएका छन् र त्यहाँ सहमति बनाउने कोसिस गरिएको छ। तर दुर्भाग्य अहिले सत्ता पक्ष र प्रतिपक्षको बीचमा त्यस खालको संवाद रोकिएको छ। संवाद रोकिएको छ र त्यसलाई अगाडि बढाउनेतिर भन्दा प्रतिपक्ष यहाँ कहिले कहिले भन्ने गरिन्छ सत्तामा हुँदा एउटा कुरा, प्रतिपक्षमा हुँदा अर्को कुरा। हामीले विगतदेखि यो कुरा देखेकै कुरा हो। तर मैले आम नेपाली जनताको अगाडि, सबै निजी क्षेत्र, सार्वजनिक क्षेत्रको अगाडि पनि म के भन्न चाहन्छु भने सुशासन, सामाजिक न्याय र आर्थिक विकासको निम्ति म प्रधानमन्त्री हुँदा पनि त्यही कुरा भनिराखेको थिएँ। सबै सेटिङ भत्काएर विकासलाई गति दिनको लागि मैले त्यहाँ पहल गरेकै थिएँ। अहिले प्रतिपक्षमा हुँदा पनि मेरो तिनै नाराहरू, तिनै मुद्दाहरू, तिनै विषयहरूलाई लिएर म जनताको बिचमा पनि छु, प्रतिनिधि सभामा पनि मैले तिनै कुरा राखेको छु। मलाई अहिले हुन त सत्ता पक्षको नेता हुनुहुन्छ रामहरी खतिवडाजी, उहाँले अलिकति मजाक शैलीमा पनि भन्नुभयो, म मजाक भन्दा पनि उहाँलाई धन्यवाद भन्न चाहन्छु। म प्रतिपक्षतिर धकेलिँदै गर्दा अब किन धकेलिएन भन्ने कुराको व्याख्या तपाईँहरूले बुझिराख्नु भएको छ, म भन्दिनँ त्यतापट्टि। कसले धकेल्यो, किन धकेल्यो, के को लागि धकेल्यो, तपाईँहरूले बुझिराख्नु भएकै छ। तर म धकेलिँदै गर्दा मैले प्रतिनिधि सभाको रोस्टमबाट दुनियाँलाई अपिल गर्दै गर्दा रामहरी खतिवडा त्यस्तो नेता हुनुहुँदो रहेछ जसले मलाई आएर मेरै च्याम्बरमा राम्रो राख्नुभयो भन्नुभयो उहाँले। मैले उहाँलाई त्यति बेलै धन्यवाद भनेको थिएँ। उहाँको अलिकति भिन्न स्वभाव चरित्र रहेछ, उहाँ मात्रै हो त्यसरी धन्यवाद दिन आउने प्रतिनिधि सभाको एउटा जिम्मेवार नेता यस अर्थमा पनि। र मैले अहिले अब धेरै भन्नु छैन, मलाई समयको पनि अलिक दबावै छ, यहाँहरूलाई थाहा छँदैछ, म पार्टीको बैठकको क्रम चलिराखेको छ। त्यसो भएर मैले भन्ने कुरा तपाईँहरूले उठाउनु भएको कुराहरूमा मेरो ध्यान छ, मैले ती कुराहरूलाई गहिरो गरी हेरी पनि राखेको छु। ती एजेन्डाहरूप्रति मैले भने साना तथा मझौला उद्योगी व्यवसायीहरूलाई स्थानीय सरकारको सिफारिसमा बिना धितो सहुलियत ब्याजदरमा ऋण उपलब्ध गराउनु पर्ने, व्यवसाय दर्ता प्रणाली एकद्वार प्रणालीबाट हुनुपर्ने, भन्सार दर समय सापेक्ष परिमार्जन गर्नै पर्ने, सहरी क्षेत्रमा उद्योग व्यापार व्यवसाय गर्नका लागि राज्यले वैज्ञानिक घर भाडा कर लागू गर्नुपर्ने, खाता विवरणहरूको आधारमा कर कार्यालयबाट कर चुक्ता प्रमाणपत्र प्रदान गरे पश्चात पुनरावलोकन हुन नहुने, थायी लेखा नम्बर मार्फत गरिने कारोबारको सीमा 50 लाखबाट बढाएर रु 2 करोड पुर्याउनु पर्ने लगायतका महासङ्घका एजेन्डाहरू समय सान्दर्भिक छन्। अहिले एउटा खतरा के भने देश आर्थिक रूपले अप्ठ्यारोमा छ। अप्ठ्यारोमा भएको बेलामा व्यवसायीहरूलाई सहुलियत दिएर अप्ठ्यारो अर्थतन्त्रलाई सहजीकरण जिम्मेवारी गर्ने जिम्मेवारी राज्यको हुनुपर्नेमा अझ तिनलाई निचोर्ने, तिनलाई अझ दुहुनेर त्यहीँबाट चाहिँ आर्थिक समस्या हल गर्न खोज्ने जो प्रवृत्ति नेपालमा छ, समस्याको चुरो त्यही हो साथीहरू, समस्याको चुरो त्यही हो। अब विदेशबाट धेरै पैसा आउन पनि छोडिराखेको छ, लगानी पनि आउन छोडिराखेको छ, ब्याङ्कमा पैसा थुप्रिएको छ, लगानी गर्ने व्यवसाय गर्ने वातावरण छैन। अनि राज्य के गर्न खोज्छ भने सोझा सिधा अलि कमजोर धेरै आम्दानी नहुने व्यवसायीहरूलाई करमाथि कर, करमाथि कर लाएर त्यहाँबाट समस्या हल गर्न खोज्छ। चुरो कुरो यही हो। म यसको विरुद्ध छु। अमेरिका जस्तो देशमा आर्थिक सङ्कट आएको बेलामा राज्यले ऋण लिएर भए पनि व्यवसायीहरूलाई व्यवसाय चलाउनको लागि प्रेरित गर्छ। हामी कहाँ जहाँसुकै जाओस् व्यवसाय, तिमीहरूले कर चाहिँ बढेर थपेर दिनुपर्छ भन्ने जो सोच छ, यो सोच नै समस्याको जरो हो। यसलाई बदल्न सकिन्छ। फेरि मेरो यसो भनेर म निराशावादी कुरा गरेको होइन, यसलाई बदल्न सकिन्छ, बदल्नु पर्छ। त्यसकारण बदल्नको लागि प्रतिनिधि सभाबाट हामीले खेल्नुपर्ने भूमिका यो विषयलाई गम्भीरताको साथ उठाएर राज्यले नयाँ नीतिगत निर्णय गरोस् भन्नेतिर चाहिँ हाम्रो जोरदार आवाज उठ्नेछ, तपाईँहरूले देख्नुहुनेछ। झन्डै झन्डै तपाईँहरू झन्डै झन्डै अझ ठुलो उसमा फहने खतरा थियो। फेरि पनि रामहरिजीलाई म विशेष रूपले धन्यवाद भन्न चाहन्छु। यो निजी क्षेत्रका साना व्यवसायीहरूको पनि सबै हिसाब किताब अख्तियारले हेर्ने भन्ने कुरा आइरहेको थियो। तपाईँहरू सबै अख्तियारको फन्दामा पर्न सक्ने खतरा पैदा भएको थियो। उहाँ समेत हामी सबैले यो निजी क्षेत्रमा अख्तियार छिराइयो भने गयो, सबै बर्बाद हुन्छ भनेर त्यसलाई नआउने बनाउनु भएछ। उहाँलाई पनि म त्यसकारण तपाईँहरूले ताली लगाइदिए हुन्छ रामहरिजीको निम्ति। निजी क्षेत्रमा अख्तियार आउन नदिने भयौँ हामीले, त्यो चाहिँ हामी सबै मिलेर त्यो वातावरण बन्यो। यसको लागि तपाईँहरूलाई बधाई भन्न चाहन्छु। बच्नुभयो, तपाईँहरू बच्नु भएको छ। अब जहाँसम्म तपाईँहरूले उठाएका समस्या, मैले केही कुरा तपाईँहरूको मागहरूको बारेमा भने, यो विषयलाई हामी प्रतिनिधि सभाबाट अनि प्रदेश सभा स्थानीय सरकारतिरबाट ऐन कानुन र नियम नीतिमा परिवर्तन ल्याएर सम्बोधन गर्न बल गर्छौँ हामीले। मैले सुरुमा भने नि, मैले असली मित्र भेटे जस्तो लाग्छ क्या तपाईँहरूसँग भेट्दा। त्यसो भएको हुनाले त्यताबाट यदि भएन भने हाम्रो संस्थापक अध्यक्ष कति जानुभयो, संस्थापक अध्यक्षले भन्नुभयो महासङ्घको नरेश कटुवालले, उहाँले शब्द खोलेर त भन्नु भएन, भावले चाहिँ बुझिने भन्नुभयो। हामी सबै मिलेर सडकमा जानु परे पनि जाने तयारी गरौँ, समस्या समाधान हुन्छ। फेरि पनि तपाईँहरूको यो सफलताको शुभकामना सहित बिदा हुन्छु। धन्यवाद।
महासङ्घका सभापतिज्यू कुमार कार्की दाई, जसलाई म 30 वर्ष पहिलादेखि चिन्दैछु, उहाँले न्यु रोडको सानो कोठाबाट सुरुवात गर्नुभएको यो केन्द्रीय राष्ट्रिय व्यवसायी महासङ्घ आज नेपालको राष्ट्रिय सभागृहमा अटाइ नअटाइ सबै व्यवसायीलाई यहाँ अटाउन सफल हुनुभएको र यो कार्यक्रममा प्रमुख अतिथि गणतन्त्र नेपालका पहिला प्रधानमन्त्री पुष्पकमल दाहाललाई प्रमुख अतिथिको रूपमा निमन्त्रणा गरेर ल्याउनु भएका उहाँलाई हार्दिक बधाई दिन चाहन्छु। यस कार्यक्रमका प्रमुख अतिथि गणतन्त्र नेपालका प्रथम प्रधानमन्त्री माननीय पुष्पकमल दाहालज्यू, माननीय माधव सापकोटाज्यू, उद्योग वाणिज्य सङ्घका प्रतिनिधिज्यू, चेम्बर अफ कमर्सका प्रतिनिधिज्यू, यातायात व्यवसायी महासङ्घका प्रतिनिधिज्यू, मञ्चमा आसीन सम्पूर्ण आदरणीय व्यक्तित्वहरू र समादरणीय यतापट्टि रहनुभएका आदरणीय व्यक्तित्वहरू, मलाई एउटा कुरामा गर्व लाग्छ, नेपाल सबै जातको, सबै वर्गको, सबै धर्मको, सबै सम्प्रदाय अटाउने हिसाबले हामीले 2074 2072 पछाडि 74मा अगाडि संविधान निर्माण गर्यौँ। जुन संविधानमा हामीले सबैको प्रतिनिधित्व गर्ने मात्र होइन, सबैलाई अधिकार स्थापित हुने गरी संविधानको निर्माण गर्यौँ। नेपालमा पहिलो राष्ट्रपति महिला बनाउन सफल भयौँ, पहिलो प्रधान न्यायाधीश महिला बनाउन सफल भयौँ, पहिलो सभामुख महिला बनाउन सफल भयौँ, पहिलो मुख्य सचिव महिला बनाउन सफल भयौँ र आज यही मञ्चमा पत्रकार महासङ्घको पहिलो महिला सभापति उपस्थित हुनुभएको छ। यसका लागि म सबैलाई हार्दिक बधाई र धन्यवाद दिन्छु र उहाँलाई पनि बधाई दिन चाहन्छु। म आज राष्ट्रिय व्यवसायी महासङ्घको कार्यक्रममा उपस्थित हुँदा एउटा कुरामा गर्व लागेको छ। कुनै बेला उद्योगी व्यापारीहरू मुलुकमा लगानीको वातावरण गर्न असहज अवस्था हुँदाहुँदै भाग्नुपर्ने अवस्था सिर्जित भएको थियो। तर म आग्रह र अनुरोध गर्न चाहन्छु, मै राज्य व्यवस्था तथा सुशासन समितिमा सभापति भएपछि मैले पहिलोचोटि उद्योग व्यापारी र व्यवसाय गर्ने मान्छेहरूलाई अप्ठ्यारो पर्यो भनेर चेम्बर अफ कमर्स, CIN, त्यसपछिबाट आएर उद्योग वाणिज्य सङ्घ, निर्माण व्यवसाय लगायत सबैलाई एउटा आमन्त्रण गरे, जहाँ सम्पत्ति शुद्धिकरण र राजस्व अनुसन्धानका डिजीहरूलाई बोलाएर छलफल प्रारम्भ गरे। सरकारको ध्यान जहिले पनि राजस्वलाई वृद्धि गरेर आफूतिर ल्याउन आकर्षित हुन्छ, लगानीको वातावरण छ कि छैन त्यो हेर्ने फुर्सद हुँदैन। त्यतिखेर म अनुरोध गर्न चाहन्छु, आज सरकार कसको छ होइन, हामी सरकारमा प्रतिपक्ष र सत्तापक्ष हुन्छौँ। सत्तापक्ष र प्रतिपक्षको दूरी धेरै फरक हुँदैन, 1 मिटरको फरक हुन्छ। कहिलेकाहीँ प्रतिपक्षमा हुँदा सरकारलाई खुब आलोचना गर्छौँ, सरकारमा हुँदा प्रतिपक्षलाई आलोचना गर्छौँ। काङ्ग्रेसले एमालेलाई, एमाले माओवादीलाई, माओवादीले काङ्ग्रेसलाई, काङ्ग्रेसले अरूलाई गाली कसले सुन्छ? जनताले। यो देखाउने पद्धति हामीले अन्त्य गर्नुपर्छ र लगानीको वातावरण सिर्जना गर्नुपर्छ भनेर अनुरोध गर्न चाहन्छु। मैले भने उद्योगी व्यापारीहरूका कम्प्युटरहरू बेलुका राजस्व अनुसन्धानले गरेर च्याप्प समातेर ल्याउने, भोलिपल्ट टेबल मुनि राख्ने, पर्सिपल्ट मिलाजुला गर्ने, निकोर्सी छोडिदिने र उद्योग व्यापारलाई हतोत्साहित गर्ने प्रवृत्ति अन्त्य हुनुपर्छ भनेर हाम्रो माग छ र म त्यसमा राज्य व्यवस्था तथा सुशासन समिति तपाईँहरूको पक्षमा छलफल गराउन र तपाईँहरूका मागलाई सम्बोधन गर्न तयार छु भनेर तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। म आदरणीय पुष्पकमल दाहाल प्रचण्डलाई पनि अनुरोध गर्न चाहन्छु, तपाईँ हक्की स्वभावकै मान्छे हुनुहुन्छ, धेरै मसँग कुरा गर्दा चाहिँ मनमा पाप राख्नुहुन्न, ओलीजीसँग गर्दा के गर्नुहुन्छ मलाई थाहा छैन, म त्यतातिर पनि प्रवेश गर्दिनँ। म यति अनुरोध गर्न चाहन्छु, हामी सत्तामा सत्ता पक्ष प्रतिपक्ष हौँला, तर देशको बारेमा सत्ता पक्ष प्रतिपक्ष नहौँ, एक भएर यिनीहरूको समस्या समाधान गर्न लागौँ भनेर अनुरोध गर्न चाहन्छु। कहिलेकाहीँ हामीले राजनीति गर्दा पार्टीको कुरा गर्छौँ, कहिले जातिको कुरा गर्छौँ, तर नेपालमा लगानी गर्ने वर्गलाई लगानी गर्न दिउन, हामीले आफ्नो अनुकूलता मात्र व्याख्या गऱ्यौँ भने हामीले कहिले पार्टीको र जातिको मात्र कुरा गरेर मुलुक बन्दैन, जनताको कुरा गर्ने पद्धतिको विकास गर्नुपर्छ भनेर अनुरोध पनि गर्न चाहन्छु। म आज अरू कुरा गर्न चाहिनँ। नबुझेको मान्छे हुनुहुन्न कमरेड पुष्पकमल दाहाल, 3 पटक प्रधानमन्त्री हुनुभयो, सशस्त्र द्वन्द्वबाट नेपाललाई शान्ति प्रक्रियामा अगाडि बढाउनु भयो। म आज यहाँ निमन्त्रणा गर्दा पनि मलाई लाग्यो 2079कै गठबन्धनलाई तपाईँहरूले निमन्त्रणा गर्नुभएको रहेछ, म यहाँ देखिरहेको छु। अहिले गठबन्धन जहाँसुकै होस्, जोसुकैसँग होस्, यो गठबन्धनसँग म प्रतिबद्ध हुँला। अहिले केपी ओली र नेपाली काङ्ग्रेस एमाले र काङ्ग्रेस बिचको गठबन्धन छ, तर गठबन्धन नेताहरू मन्त्री र प्रधानमन्त्री मात्र होइन, जनताका समस्या समाधान गर्न हुनुपर्छ भन्ने मेरो धारणा छ र त्यो बाटोमा हामी जान पनि अनुरोध गर्न चाहन्छु। मैले फेरि पनि भने, नेपालका उद्योगपति, नेपालका व्यापारी, नेपालमा काम गर्ने मान्छेलाई काम गर्ने वातावरण सिर्जना नगरेर भाग्ने वातावरण सिर्जना गर्यो भने मुलुक समृद्धिको बाटोमा जाँदैन। त्यो बाटोमा जानका लागि हामीले एकता प्रदर्शन गर्नुपर्छ भनेर अनुरोध पनि गर्न चाहेँ मैले। म आज अरू कुरा गर्न चाहन्न। तपाईँहरू बारम्बार हामीलाई बोलाएर भाषण गराउने कलामा तपाईँहरू पोख्त हुनुहुन्छ, तर भाषणले मात्रै मुलुक बन्दैन। मैले जहिले पनि भनेको थिएँ, एउटा व्यापारी, कुरा व्यापारी र चुरा व्यापारीको भेट भएछ। मैले पहिला पनि एक ठाउँ उदाहरण गरेको थिएँ। चुरा व्यापारी चुरा व्यापार गर्दै गर्दै एउटा सहरमा पुगेछ, एउटा नेतासँग भेट भएछ। नेताले सोधेछ चुरा व्यापारीलाई, हजुर दिउँसभरि चुरा व्यापार गरेर कति कमाउनुहुन्छ भनेछ। चुरा व्यापारीले भन्नुभएछ, म दिनको 3000 कमाउँछु। अनि नेतालाई छक्क लागेछ, 3000 महिनाको 90,000। चुरा व्यापारीले भन्नुभएछ हो। अनि नेतातिर हेरेर चुरा व्यापारीले भन्नुभएछ, तपाईँ पनि सुटेड बुटेडै हुनुहुन्छ, राम्रै लुगा लाउनु भएको छ, हजुर चाहिँ के व्यापार गर्नुहुन्छ हजुर भनेर सोधेछ। नेतालाई अप्ठ्यारो लागेछ, भन्नुभएछ हजुर चुरा व्यापारी हजुर, म कुरा व्यापारी हजुर भन्नुहुन्थ्यो। अरे अब कुरा व्यापार होइन, काम गर्ने बेला आएको छ, त्यही बाटोमा हामी अगाडि बढौँ। यही शुभकामना दिँदै बिदा हुन्छु। सबैको जय होस्।